मुलुक संघीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापनमा निकै चुनौती देखिएको छ। सरकारले केन्द्र, प्रदेश तथा स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीलाई शैक्षिक अवकाशमा जान सक्ने व्यवस्था पनि गरेको छ। यसले मुलुकमाथि ठूलो आर्थिक भार पर्नेछ। कर्मचारी समायोजन ऐन 2074 को व्यवस्था अनुसार सरकारले पुस 28 गतेदेखि अवकाशमा जान चाहने कर्मचारीका लागि निवेदन दिन 45 दिनको समय दिएको थियो। 20 वर्ष सेवा अवधि पुगेका र 50 वर्ष उमेर नागेका कर्मचारीले अवकाश रोजे भने 5000 भन्दा बढी कर्मचारी बाहिरिनेछन्। यसले गर्दा मुलुकले ठूलो आर्थिक भार बेहोर्नु पर्नेछ।
कर्मचारी समायोजन ऐन 2074 बमोजिमको प्रावधान बमोजिम हामीले चाहिँ कर्मचारी चाहिँ जो हिजोको दिनमा काम गरिरहनु भएको थियो र खास गरी समायोजनमा जान नचाहने कर्मचारीहरू जसको सेवा अवधि 20 वर्ष पुगिसकेको छ र जो कर्मचारी 50 वर्षको उमेर पुगिसकेको छ, त्यो दुईटा मापदण्ड पुगेका कर्मचारीहरूलाई चाहिँ स्वैच्छिक अवकाशको लागि हामीले सूचना आउट गरिसकेका छौँ र अहिले चाहिँ 45 दिनको म्यादभित्र उहाँहरूले चाहिँ आफू कार्यरत रहेको निकायमा उहाँले स्वैच्छिक अवकाशमा जान चाहनुहुन्छ भने निवेदन दिन सक्नुहुन्छ।
स्वैच्छिक अवकाशमा जाने कर्मचारीले अन्तिम ग्रेड बराबरको अर्थात 7 वर्षसम्मको निवृत्ति भरण एकैचोटि पाउनेछन्। 7 वर्षपछि पुनः प्रचलित कानून अनुसारको पेन्सन पनि निरन्तर हुनेछ। पेन्सनको गणना अवकाश पाउँदाको अन्तिम पद र ग्रेडलाई आधार मानिने भएकाले तत्कालका लागि भार परे पनि 7 वर्षपछि हिसाब बराबर हुने सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यसरी शैक्षिक अवकाश पाउँदा मुलुकमाथि ठूलो आर्थिक भार एकैपटक पर्ने भएकाले राज्यले थेग्न नसक्ने देखिन्छ। अर्कोतर्फ मुलुकमा कर्मचारी थप गर्नुपर्ने बेलामा कर्मचारीलाई शैक्षिक अवकाश दिँदा सरकारी कामकाज पनि प्रभावित हुने देखिन्छ।
जुन स्वैच्छिक अवकाशको हामीले कार्यक्रम लिएर आएका छौँ, कर्मचारी स्वैच्छिक अवकाशमा जान चाहने जो कर्मचारी हुनुहुन्छ उहाँहरू चाहिँ स्वाभाविक रूपमा नियमित अनिवार्य अवकाश हुन्छ नि, त्यो अनिवार्य रूपमा जाने अनिवार्य अवकाशमा जाँदाखेरि जुन सुविधा उहाँहरूले पाउनुहुन्थ्यो त्यो सुविधा नै उहाँहरूलाई दिने हो, थप सुविधा वास्तवमा छैन। तर अब एकैचोटि 7 वर्षको चाहिँ उहाँहरूले पेन्सन लिनुपर्ने भएको हुनाले उहाँहरूले पेन्सनको सुविधा मात्र पाउने हो र कानुन बमोजिम जति पेन्सन उहाँहरूले चाहिँ अवकाश हुँदा पाउनुहुन्थ्यो त्यही रकम नै उहाँहरूले पाउनुहुन्छ। तर अब यतिखेर चाहिँ 7 वर्षको एकैचोटि कर्मचारीलाई दिने एउटा सुविधा उपलब्ध भएको हुनाले राज्यलाई एकैचोटि चाहिँ भार पर्ने चाहिँ देखिन्छ।
अहिलेसम्म सामान्य प्रशासन मन्त्रालयमा शैक्षिक अवकाशका लागि जम्मा 5 जना कर्मचारीको निवेदन परेको छ। सरकारले पनि अवकाशमा जानेको टुङ्गो लागेपछि समायोजन प्रक्रिया थालनी गर्नेछ। यसरी समायोजन भएमा राज्य कोषमा 50 अर्बसम्म भार थपिने अनुमान गरिएको छ। अवकाश लिन योग्य सबै कर्मचारीले अवकाश रोजेमा 22,000 भन्दा बढी कर्मचारी मापदण्डभित्र पर्ने मन्त्रालयको प्रारम्भिक आकलन छ। मन्त्रालयका अनुसार 86,000 कुल कर्मचारी मध्ये 22,000 कर्मचारी यो प्रक्रियामा सामेल हुन योग्य छन्। त्यसैले संघीयता कार्यान्वयनमा थप कर्मचारी आवश्यक हुने बेलामा शैक्षिक अवकाशको योजना ल्याउँदा राज्य कोषमा ठूलो भार पर्ने निश्चित छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, सिंहदरबार, काठमाडौँ।